नवनिर्वाचित देशभरिका जिल्ला समन्वय समितिका प्रमुखदेखि महानगर, उपमहानगर, नगर र गाउँपालिकाका प्रमुख उपप्रमुखलाई बोलाएर जो नेपाली कङ्ग्रेसले प्रशिक्षण दिएको छ, यसले नेपाली कङ्ग्रेसको घोषणापत्रलाई साँच्चै समुदायसम्म कार्यान्वयन गर्न यसले ठुलो मद्दत पुर्याउने हामीले महसुस गरेका छौँ। नेपाली कङ्ग्रेसले भिजन बनाएको छ, जो आफ्नो घोषणापत्र तयार गरेको थियो। घोषणापत्रमा भएका साना साना विषयहरू, शिक्षाका विषयहरू, स्वास्थ्यका विषयहरू, रोजगारी सिर्जनाका विषयहरू, युवा उद्यमशीलताका विषयहरू, यस्ता प्रत्येक विषयहरूमा यो प्रशिक्षणले एकदम देशलाई नै फाइदा हुने गरी महत्त्व राख्नेछ भन्ने हामीले महसुस गरेका छौँ। यो चाहिँ पूर्वदेखि पश्चिमसम्म 77 जिल्लाका साथीहरू र प्राय स्थानीय तहका साथीहरूले जे यहाँ आएर सिक्नु भएको छ, यो कार्यान्वयन गर्नुभयो भने र सिकाउने विज्ञहरू हाम्रो महामन्त्रीदेखि उपसभापतिज्यूहरूदेखि महामन्त्रीज्यूहरूदेखि विज्ञहरूसम्म, राष्ट्रिय योजना आयोगका उपाध्यक्षसम्मले जे हामीलाई सिकाउनु भएको छ, त्यो साँच्चै बस्तीसम्म नेपाललाई समृद्ध बनाउनका लागि, समुन्नत नेपाल बनाउनका लागि यसले काम गर्छ भन्ने हाम्रो बुझाइ छ।
अब हिजै सभापतिजीले भन्नुभएको छ, अघिल्लो पटकको निर्वाचनमा तपाईहरूलाई जिताउन पार्टीको सिङ्गो पङ्क्ति लाग्यो, अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पार्टीलाई जिताउन तपाईहरू लाग्नुहोस्। अब पालिका फर्केपछि, जिल्ला फर्केपछि त्यो काममा कसरी लाग्नुहुन्छ?
अब पक्कै पनि पार्टीलाई र पार्टीसँगै गठबन्धनलाई, अब यो गठबन्धनको संस्कारै सुरु भएको जस्तो अवस्था छ र यो गठबन्धनलाई जिताउन हामीले वडा बस्ती तहसम्म प्रत्येक मतदातासम्म पुगेर कम्तीमा पनि जो हिजो हामीले निर्वाचित हुने बेला जे हामीले प्राप्त गरेको मत थियो त्यसमा नघट्ने गरी अथवा त्यसमा अझ बढोत्तरी हुने गरी नै हामी काम गर्ने अवस्था देखिएको छ। यहाँ जतिजना साथीहरू आउनु भएको छ देशभरिबाट, उहाँ सबैमा अलि फरक खालको हौसला छ। यो पालि जसरी देशभरि स्थानीय तहमा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ, त्यसै गरी प्रदेश र सङ्घमा पनि नेपाली कङ्ग्रेसले जित्यो भने यो देशमा समुन्नत बनाउने बाटोमा हिँडाउनका लागि ठुलै सफलता प्राप्त हुनेछ भन्ने हाम्रो बुझाइरह्यो।
यो दुई दिन कस्तो रह्यो, के के सिक्नुभयो?
यो दुई दिनमा स्थानीय सरकार सञ्चालनका लागि यसले ठुलो पृष्ठपोषण दिएको छ। हामीले जनताको सेवक भएर कसरी सुशासन कायम गर्ने, जनताले बढीभन्दा बढी सेवा सुविधा कसरी पाउने हो, यसका सन्दर्भमा यो दुई दिने अभिमुखीकरणको तालिम अत्यन्त सान्दर्भिक र फलदायी भएको छ।
हजुर। हो। अब हिजो प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले अघिल्लो पटक स्थानीय तहको निर्वाचनमा हामीले सिङ्गो पार्टी पङ्क्तिले तपाईहरूलाई जिताउन लाग्यो, अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आउँदैछ, त्यसमा चाहिँ पार्टीलाई का उम्मेदवार जिताउन तपाईहरू पनि लाग्नुहोस् भनेर निर्देशन दिनुभएको छ। अब जिल्ला फर्केपछि, पालिका फर्केपछि त्यसका लागि कसरी लाग्नुहुन्छ?
अब हामीले पहिलो त जुन हामीले घोषणापत्रमा चुनावमा लड्दै गर्दा जुन घोषणापत्रमा हामीले प्रतिबद्धता गरेका छौँ त्यसका आधारले चल्नुपर्छ। भोलि स्थानीय सरकारमा हामीले चाहिँ घोषणापत्रमा दिएका निर्देशनहरूलाई पालन गर्दै अगाडि बढेछ भने जनताले बढीभन्दा बढी सेवा पाउँछ। त्यसैले नेपाली काङ्ग्रेसप्रति जनताको आकर्षण बढ्दछ। खालि गफले होइन, कामले गर्दाखेरि बढ्दछ। त पार्टी सभापति तथा प्रधानमन्त्रीले स्थानीय निकायमा जसले जितेका छन् हरेक ठाउँमा तपाईँहरू जनताप्रति समर्पित लाग्ने, जनताको उत्तरदायी भएर काम गर्ने र सके जति प्रत्येकको घर दैलोमा गएर जनताका सेवाहरूलाई प्रवाह गर्ने। त्यसले गर्दाखेरि जनताप्रति भोलि पार्टीप्रति पनि आकर्षण हुन्छ र नेपाली काङ्ग्रेस उम्मेदवारप्रति पनि उनीहरूले पत्याउँछन्। त्यो ढङ्गले लाग्नुहोला भन्ने निर्देशन पनि गर्नुभएको छ।
दुई दिने प्रशिक्षण त अनि हामीलाई उपलब्धिमूलकै भयो नि। जस्तै अब न्यायिक समिति बारेमा हामीले उपप्रमुखले धेरै कुराहरू गर्नुपर्ने रहेछ। यद्यपि हाम्रो स्थानीय कानुन हामीलाई दिए पनि हामी समयको अभावले त्यसलाई सही ढङ्गले अध्ययन गर्न नपाइरहेको अवस्थामा अहिले यो त मेरो लागि धेरै उपलब्धिमूलक भयो।
प्रतिनिधि सभा र प्रदेशको निर्वाचन आउँदैछ, यो निर्वाचनको तयारीका सन्दर्भमा पनि हिजो मात्रै पार्टी सभापति एवं प्रधानमन्त्रीज्यूले जसरी तपाईहरूलाई पार्टी पङ्क्ति लागेर निर्वाचित गर्न सहयोग गर्यो पार्टी पङ्क्तिले, त्यसरी नै अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पनि लाग्नुहोस् भनेर निर्देशन दिनुभएको छ। अब यहाँहरू गाउँ पालिका आफ्नो पालिका फर्किँदै।
गर्दा चाहिँ कस्तो मनोविज्ञानका साथ फर्किनुहुन्छ?
अब चुनावमा लाग्नु भन्दैखेरि अहिले जुन हामी जुन पोस्टमा छौँ, हामी त जनताभन्दा तल रहेर र पार्टी हामी जनप्रतिनिधि भएपछि हाम्रो पार्टी भने आफ्नो ठाउँमा हुन्छ, हामी विशुद्ध जनताको मान्छे हौँ र आफ्नो ठाउँमा रहेर हामीले हाम्रो नियम कानुन परिधिभित्र रहेर कति चाहिँ गर्न सक्छौँ पार्टीलाई, त्यो त हामी स्योर नै गर्छौँ। तर हाम्रो कार्यथलोमा गएको बेला त हामी विशुद्ध जनताको प्रतिनिधि भएर हाम्रो काम गर्छौँ नगरपालिकाभित्र। बाहिर आएको बेला हाम्रो छुट्टीको बेला हामीले सहयोग त सशक्त रूपमा गर्छौँ र गर्नु नै पर्छ।
यो निर्वाचित भएर काम गरिरहनु हुँदाखेरि र यो कार्यक्रममा सहभागी हुँदा चाहिँ कस्तो महसुस गर्नुभयो कि काम पालिकामा काम गरिराख्दा र यहाँ चाहिँ के के कुरा छुटेको रहेछ, के के कुरा बुदागत रूपमा पाँचवटा बुदामा भन्नुपर्दा के के चाहिँ यहाँले यो प्रशिक्षणबाट चाहिँ जान्ने मौका पाउनुभयो?
अरू त अब सबै आफ्नो उसमा स्थानीय कानुनमा र मेरो काम कर्तव्य अधिकार सबै पुस्तक मैले अध्ययन गरेकै थिएँ होइन। यहाँ आएर चाहिँ मैले जुन यो चारवटा सिद्धान्तमा आधारित भएर हामीले काम गर्नुपर्छ, त्यो सिद्धान्त मलाई साह्रै राम्रो लाग्यो। र अरू कुराहरू भनेको त उहाँहरूले जति हामीलाई भोइस दिनुभयो त्यो कुराहरू सबै नै आफ्नो ठाउँमा उपलब्धिमूलक छ। कति लिन सक्ने र कति मैले गर्न सक्ने त्यो त मेरोमै डिपेन्ड हुन्छ। र मलाई कस्तो लाग्छ भने नेपाली काङ्ग्रेसको यत्रो जमात यहाँ अब केन्द्रमा हुँदा कहिलेकाहीँ जिल्लामा चाहिँ उहाँहरूले गएर हाम्रो पार्टीलाई जुन एउटा काउन्सिलिङ गर्नुपर्ने त्यो चाहिँ समय समयमा गरिदिएर जुन तल्लो निकायमा गुट उपगुट छ नि हाम्रै पार्टीभित्र, त्यो चाहिँ अलिकति विशुद्धिकरण गरिदिए चाहिँ यो आगामी चुनाव चाहिँ एकदम राम्रो भएर जान्छ जस्तो लाग्छ।
हस्, धन्यवाद म्याडम।
यो नेपाली कङ्ग्रेस केन्द्रीय नीति तथा अनुसन्धान प्रतिष्ठान जुन प्रशिक्षण प्रतिष्ठानले जुन आयोजना गर्यो स्थानीय तहका नयाँ जनप्रतिनिधिहरूलाई एउटा चाहिँ सुशासन, पारदर्शी, जवाबदेहिता र एउटा गतिशीलतालाई अगाडि बढाउनको लागि जुन एउटा ट्रेनिङ अथवा अभिमुखीकरण जुन कार्यक्रम गरियो यो अत्यन्तै फलदायक छ र स्थानीय सरकार सञ्चालन गर्नको लागि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने चाहिँ मैले आशा लिएको छु।
हिजो प्रधानमन्त्री एवं सभापति पार्टी सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा तपाईहरूलाई निर्वाचित गर्न पार्टी पङ्क्ति सक्रिय भएर लाग्यो र अब प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा तपाईहरू पनि आफ्ना उम्मेद्वारहरूलाई जिताउन त्यसरी नै खटिनुहोस् भनेर निर्देशन दिनुभएको छ। अब पालिका जिल्ला फर्किएपछि त्यसका लागि कसरी अगाडि बढ्नुहुन्छ?
होइन, अहिले अब यो देशमा जब एउटा लोकतान्त्रिक पार्टी चाहिँ एउटा नेपाली कङ्ग्रेस हो जसले यो देशको शासन गर्न सक्छ र यो शासन गर्ने योभन्दा विकल्प पार्टी छैन भनेर उहाँले चाहिँ आम जनप्रतिनिधिहरूलाई, पार्टीका विभिन्न तहमा रहेका कार्यकर्ताहरूलाई जुन निर्देश गर्नुभएको छ, यसले अब थप यो देशमा देखिरहेको छ नि दुई तिहाईको नेकपाको सरकार तितर बितर भएर आज नेपाली कङ्ग्रेसले यो देशलाई एउटा समुन्नत बनाउन र यो देशको सुशासन र यो देशको प्रगतिलाई अगाडि बढाउनको लागि उहाँले आह्वान गर्नुभएको छ।
हजुर,
त्यो आह्वान नेपाली जनताले बुझ्छन् र बुझ्नेछन् र अब आउने नेतृत्व नेपाली कङ्ग्रेसले लिन्छ भन्ने हामीले आशा गरेका छौँ।
यो जुन 2 दिनको भेला भयो त्यो चाहिँ ढिलो भयो जस्तो लाग्दछ मलाई। र अन्य पार्टीको चाहिँ नि पहिले नै भइसकेको र हाम्रो चाहिँ आज 3 महिना भइसकेपछि चाहिँ बोलाउँदा चाहिँ ढिलो भइसकेको मलाई अनुभूति भयो। तर पनि ढिलो भए पनि कुरा आएको छ, राम्रो महत्त्वपूर्ण कुराहरू आए। हामीले चाहिँ कसरी चाहिँ के भन्छ महानगरपालिका अथवा नगरपालिकालाई, गाउँपालिकालाई कसरी चाहिँ अगाडि लैजाँदा गरेर हामीले लैजाँदै गर्दाखेरि हामीले फेस गर्ने अथवा चाहिँ हामीले चाहिँ सामना गर्नुपर्ने जति पनि चाहिँ के भन्छ व्यवधानहरू छन् अथवा बाधा अडचनहरू छन्, तिनीहरूलाई चाहिँ कसरी सामना गर्दै हामी अगाडि बढ्ने। यो बढ्दै गर्दाखेरि हामीले चाहिँ नि मूलत कुरा के आयो भन्दाखेरि उपप्रमुख र प्रमुखको चाहिँ मेलमिलाप नहुने भनेर भनियो। त्यो पनि चाहिँ एउटा चाहिँ गहन विषय हो जस्तो लाग्दछ। अघिल्लो कार्यकालमा जब चाहिँ नि हाम्रै पार्टीबाट चाहिँ मेयर र उपमेयर दुइटै निर्वाचित भएर विराटनगर महानगरपालिकामा जानुभयो, उहाँहरूको बिचमा चाहिँ तालमेल नभएको कारणले गर्दा धेरै कुरामा चाहिँ नि विकास निर्माणको कामदेखि लिएर सामाजिक कार्यमा चाहिँ धेरै बाधा अडचनहरू आए। त्यस्तो खालको बाधा अडचन पनि नआओस् र सुशासन जनताप्रति कसरी प्रत्याभूति गराउने, कसरी चाहिँ नि हामी जनप्रतिनिधि जो चाहिँ जनताबाट निर्वाचित भएर आएका छौँ, हामी जनताप्रति कसरी एकाउन्टेबल हुने र हुँदै गर्दाखेरि कति पारदर्शी कतिसम्म हुने, सहयोग लिने नलिने, महानगरपालिकाले दिएको सहयोग हामीले लिने नलिने, हचह भर्न नलिने भनेर भन्नुभन्दा पनि कसरी चाहिँ त्यसलाई म्यानेज गर्ने र महानगरपालिका म्यानेज हुँदै गर्दाखेरि अथवा चाहिँ नगरपालिका गाउँपालिका म्यानेज हुँदै गर्दाखेरि त्यति मात्र म्यानेज हुने होइन कि त्यहाँ भएका सारा चाहिँ जनताहरू पनि म्यानेज हुने गरी सुख शान्ति समृद्धि र हरियाली हुने गरी कार्य अगाडि बढाउने हामीले प्रेरणा पायो भन्ने भन्नु पऱ्यो।
अब हिजो उद्घाटन समारोहमा चाहिँ सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले अघिल्लो पटक स्थानीय तह निर्वाचनमा यहाँहरूलाई जिताउन सिङ्गो पार्टी पङ्क्ति लाग्यो, अब सँगसँगै प्रदेश र प्रतिनिधि सभाको निर्वाचन आउँदैछ, त्यसमा पनि तपाईँहरू त्यसरी नै लाग्नुहोला भन्ने निर्देशन दिनुभएको छ। अब विशेष गरी विराटनगर पूर्वी क्षेत्रमा कस्तो छ नेपाली कङ्ग्रेसको अहिलेको अवस्था र अबको यहाँहरूको कदम कस्तो हुन्छ?
अब एउटा कुरा त के हो भन्दाखेरि गठबन्धनको विषय लिएर चाहिँ अलिकति धेरै विवाद छ पार्टीभित्र पनि। हुन त केन्द्रीय समितिले गरेको निर्णयभन्दा हामी बाहिर छैन, हामी पार्टीको सच्चा सिपाही हौँ। तर पनि हामीलाई खट्केको के भन्दाखेरि जस्तो मेरो स्थानीय निर्वाचनमा के भयो भन्दाखेरि तपाईँको गठबन्धनबाट चाहिँ उपप्रमुख हुनुहुन्थ्यो, जनताले रुचाएन, उहाँलाई जिताउन सकेन। दुईजना हामी अथवा चाहिँ हामी सेटै जितेको भए त हामीलाई अझै सहज हुन्थ्यो काम गर्न, अल्पमतमा काम गर्नु परिरहेको छ। त्यो चाहिँ पार्टीले लिएको निर्णयको कारणले हो। त्यस कारण चाहिँ नि अब पनि आउने दिनमा चाहिँ हामी जाने नजाने अथवा त्यो जनताले रुचाउँछ रुचाउँदैन सबै कुरा बुझेर जनताको बिचमा जाँदाखेरि राम्रो हुन्थ्यो होला। त्यो एउटा कुरा भयो। सँगसँगै चाहिँ नि नेपाली काङ्ग्रेसको माहौल विगतको चुनावभन्दा धेरै राम्रो भएर आएको छ। किनभने दुई तिहाईको बहुमतको सरकार जसले चाहिँ दुई तिहाई केपी ओली जसले चाहिँ दुई तिहाई बहुमतको सरकार चलाउनु भएको थियो, सबै चिजबाट चाहिँ के भन्छ सबै चिजबाट चाहिँ उहाँलाई पुगेको थियो। संसदमा बहुमत हुँदाहुँदै पनि उहाँले सरकार चलाउन नसकेर चाहिँ नेपाली काङ्ग्रेसलाई गुहारेर नेपाली काङ्ग्रेसलाई चलाऊ भनेर भनेको कारणले आज नेपाली काङ्ग्रेस सरकारमा भएको परिस्थिति छ। र सँगसँगै नेपाली काङ्ग्रेस सरकारमा हुँदै गर्दाखेरि कम्युनिस्टहरूले अब गर्न सक्दैनन्, अब दिँदाखेरि चाहिँ हामीले गठबन्धनलाई नै दिनुपर्छ अथवा नेपाली काङ्ग्रेसलाई नै दिनुपर्छ र नेपाली काङ्ग्रेसको नेतृत्वले मात्र चाहिँ देशलाई निकास दिन सक्छ भन्ने हिसाबले जनताहरूको दिमागमा पसेको छ, पूर्व भेगमा पनि पसेको छ र अत्याधिक बहुमतले जिताउँछन् जस्तो मैले अनुभूति गरेको छु र विश्वास पनि लिएको छु।
धन्यवाद सर।
धन्यवाद।
यो ठाउँमा हामीलाई बोलाएको कारण एउटा शक्ति प्रदर्शन पनि हो जस्तो मलाई लागेको छ। हामीले स्थानीय तहमा जसरी नेपाली काङ्ग्रेसले अग्रिम भूमिका लिएर अगाडि बढेको छ, अगाडि धेरै सिटहरू अगाडि बढेको छ, त्यसलाई एउटा शक्तिको रूपमा, एउटा हतियारको रूपमा लगेर हामीले अब यो सङ्घ र प्रदेशको चुनावमा जानुपर्नेछ र त्यो सङ्घ र प्रदेशको चुनाव हामीले अब जसरी हामीले स्थानीय तहमा अगाडि बढेका छौँ, जसरी स्थानीय तहलाई जिताएका छौँ, त्यसरी नै हामीले सङ्घ र प्रदेशलाई जिताउनु पर्नेछ। र ती कुराहरू जिताउँदै गर्दा कुनै ठाउँमा गठबन्धनका कुराहरू पनि आए, कुनै ठाउँमा गठबन्धन तोडेर पनि आएका कुराहरू भए। र म एउटा जिल्ला समन्वय उपप्रमुख भएको नाताले हाम्रो हो गठबन्धन गर्नु राम्रो पक्ष पनि हो। कुनै ठाउँमा नेपाली काङ्ग्रेस कमजोर भएका ठाउँहरू पनि छन्, कुनै ठाउँमा गठबन्धनका साथीहरू कमजोर भएका ठाउँ पनि छन्।
छन्।
त्यो भनिरहँदै गर्दा हाम्रो डोटी जिल्लामा चाहिँ गठबन्धन भइसकेको उहाँहरूको भागबन्डामा चाहिँ गठबन्धन गर्ने क्रममा थियौँ, तर पनि उहाँहरूको भागबन्डा नमिलेकै कारणले पनि हामीले गठबन्धन तोड्यौँ। गठबन्धन तोड्दै गर्दा हाम्रा 9वटा स्थानीय तहहरू रहेका छन्, स्थानीय तह डोटी जिल्लामा रहेका छन्। त्यसमध्ये हामीले 7.5 पालिकाहरू जितेर हामी अगाडि बढेर हामीले तोडेर पनि हामीले अगाडि बढेका छौँ र आगामी दिनमा सङ्घ र प्रदेशका चुनावमा पनि सकेसम्म हामी डोटी जिल्लामा गठबन्धन नगरिदिन हुन म केन्द्रीय समितिलाई आग्रह पनि गर्न चाहन्छु।
डोटीमा काङ्ग्रेसको अवस्था कस्तो छ?
डोटीमा समग्रमा भन्नुपर्दा एकदमै राम्रो छ। केही कुराहरू केही साथीहरूले सक्रिय कुराहरू सक्रिय हिसाबले लागेकै कारणले हामीले डोटी जिल्ला झन्डैले हामीले निल गरिसकेका थियौँ। कति 22-23 मतको कारणले मात्रै हामीले एउटा पालिका गुमाउनु पर्यो, होइन भने डोटी जिल्लामा त राम्रै आउँछ होला, सङ्घमा पनि प्रदेशमा पनि राम्रै आउँछ। समग्रमा डोटी जिल्लामा राम्रै छ कङ्ग्रेसको माहौल।
यो हाम्रो दुई दिनेको कार्यक्रम धेरै फलदायक कार्यक्रम भयो, किनभने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको बारेमा, नियम कानुनको बारेमा, सबै कुराको बारेमा अवगत गरायो। त्यो राम्रै कुरो थियो।
अब हिजो प्रधानमन्त्री एवं सभापति शेरबहादुर देउवाले अघिल्लो पटक तपाईहरूलाई जिताउन पार्टी पङ्क्ति लाग्यो, अब चाहिँ तपाईँहरू प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पार्टीका उम्मेद्वारहरू निर्वाचित गर्नका लागि जुट्नुहोस् भन्नुभएको छ। अब पालिका फर्केर, गाउँ फर्केर, जिल्ला फर्केर चाहिँ तपाईँहरू कसरी लाग्नुहुन्छ?
अब हाम्रो नेपाली कांग्रेसको केन्द्रीयदेखि लिएर वाडासम्म हाम्रो सङ्गठन छ। त्यो सङ्गठनको भित्रमा परिचालन गरेर हामी नगरपालिकाको जति हुन्छ, हामी त क्षेत्रको पनि सबै म महाधिवेशन प्रतिनिधि पनि छु। म क्षेत्रैको आफ्नो मतदातालाई सकभर प्रयास गरेर नेपाली कांग्रेसको जुन हाम्रो उम्मेदवार हुन्छ सङ्घको प्रदेश अत्यधिक मतले हामी विजय गराउन कोसिस गर्छौँ, जिताउँछौँ।
जिल्लामा कस्तो छ काङ्ग्रेसको स्थिति धनुषामा?
धनुषामा एउटा कहावत छ कि धनुषाको माटी पनि बोल्छ नेपाली कांग्रेस। यदि नेतृत्व वर्गले सही नेतृत्व दिए भने, टिकट दिए भने, चाहे सङ्घमा प्रदेशमा नेपाली कांग्रेस चाहिँ चारै क्षेत्र आठौँ प्रदेशमा जित्न सकिन्छ। हाम्रो त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था छ। हस्, धन्यवाद सर।
धन्यवाद।
यो समग्र यो अहिले स्थानीय नवनिर्वाचित जनप्रतिनिधिहरूलाई जुन 2 दिने यो कार्यक्रम राखिएको छ, यो अत्यन्तै प्रभावकारी कार्यक्रम छ। यसले अब भर्खरै नवनिर्वाचित जनप्रतिनिधिहरूलाई स्थानीय ऐन, स्थानीय स्वायत्त शासन सम्बन्धी र स्थानीय सरकारका काम र कर्तव्यहरू यसले पार्टीले निर्दिष्ट गरेको छ। त्यो सँगसँगै आगामी निर्वाचनमा स्थानीय हाम्रा चाहिँ जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँले नेपाली कङ्ग्रेसको नेतृत्वलाई विजय गराउन खेल्नुपर्ने रणनीति र भूमिकाको विषयमा पनि अलिकति प्रकाश पारिएको छ। यो पार्टी सङ्गठन र स्थानीय सरकारका निम्ति यो अत्यन्तै राम्रो पक्ष छ र यसले चाहिँ भोलि जनताले पाउने सेवा, जनतालाई गर्नुपर्ने स्थानीय सरकारको भूमिका र आफू पनि तपाईँको चाहिँ स्थानीय ऐनलाई पालना गरेर कसरी जनतालाई सेवा गर्न सकिन्छ भन्ने कुरामा यसले चाहिँ राम्रो कार्यक्रम आएको छ।